हेलो हेलो गाइजहरू एन्ड नमस्कार सबैजनालाई, अनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी बाटो बाटो हिँड्दैछौँ। आज चाहिँ किन हिँडेको भन्दाखेरि भोलिबाट चाहिँ हामी चाहिँ इभिनिङ वाक, मर्निङ वाक जाँदैछौँ, त्यही भएर बाटो खोज्नलाई हिँडेको है गाइजहरू। आज चाहिँ साली र म छौँ ल। अगाडि साली चाहिँ यो चाहिँ प्रोपर कपडा लाएर आएको छ वाकिङ हान्ने भनेर। म चाहिँ चप्पल पड्काउँदैछु गाइजहरू, हेर्नुहोस् होइन। आज फर्स्ट दिन हो, हामी चाहिँ कहाँ कहाँ जाँदा चाहिँ ठिक हुन्छ भनेर हामी आज चाहिँ बाटो खोज्नको लागि हिँडिरहेका छौँ। यतातिर चाहिँ कोदोबारी पनि देख्न सक्नुहुन्छ, कोदोबारी, केराबारी है। अनि हामी चाहिँ बाटोमा हो त गाइजहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ हिँड्दैछौँ अनि भिडियो पनि बनाउँछौँ। Bye bye, see you. त गाइजहरू, हामी चाहिँ बाटोबाट हिँड्दा हिँड्दा चाहिँ यो धरानको गल्ली गल्लीहरू हिँड्दै हिँड्दै यतातिर आइपुगेका छौँ। ठाउँको नाम पनि थाहा छैन होइन, तर राम्रो रहेछ। अब त्यहाँनिर चाहिँ खोला छ जस्तो लाग्थ्यो होइन सालु, उता पारी खोला छ होला, त्यताबाट हिँड्छौँ। के गर्नु अब, इभिनिङ वाकमा निक्लेका छौँ। आज चाहिँ खासमा हामी चाहिँ हिँड्ने मात्रै काम हुन्छ अरे। परेवा घु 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 घु। यहाँबाट यता गयो भने मिलन चोक हाम्रो दोकान भएको ठाउँ, यतापट्टि उपेन्द्र बस्ती, गौरीशङ्कर मार्ग, रौती बस्तीतिर जाँदैछौँ हामी अहिले। सालु थाहा पायो नाम के रहेछ? रौती बस्ती रे, रौती बस्ती भन्ने ठाउँतिर छ गाइजहरू। त्यस्तो स्पेसल त केही छैन, त्यही हिँडिरहेको भ्लग चाहिँ बनाइदिएको है त गाइजहरू। राम्रो नभए पनि इन्जोय गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। त्यस ठाउँ चाहिँ देखाएको यस्तो यस्तो छ यतातिर होइन। अब म पनि नयाँ हो नि त यहाँ त, त्यही भएर यसो घुमी हेरौँ न त भनेर चाहिँ निक्लेको हो। बाटो पनि थाहा छैन, हिँड्ने मात्रै हो गाइजहरू। ल साथीहरू, अहिले हामी चाहिँ यो खोलामा आइपुगेको छौँ। यो खोलाहरू देख्दा नि अब घरतिर काली खोलाको याद आउँछ होइन। काली खोलामा माछा मारिन्थ्यो होइन। यहाँ चाहिँ के बनाएको, यो बगरै बनाएको रहेछ नि त पुरै है। यस्तो ठाउँ रहेछ। ऊ परको लास्ट डाँडाको नाम चाहिँ दानाबारी अरे होइन। अब म त गएको छैन। यस्तो छ बाटोहरू चाहिँ। कुकुर, कुकुरको छाउरा रहेछ सानो। यस्तो रहेको छ बाटो चाहिँ। त्यो इन्ड भएर चाहिँ मान्छे मिल्ने हिँड्ने बाटो बाटो हिँड्दैछौँ यताबाट। तल चाहिँ खोलाहरू छ, माथि पुल, खोलाको बगर छ। के रहेछ यहाँ त पुरै तार सार बाँधेर राखेको छ, पुलिस चौकी। यस्तो बाटो चाहिँ आयो हामी हिँड्ने भन्दा भन्दा यस्तो बाटो आइयो। खैर केही छैन, हिँड्दैछौँ। त्यो पर पुलमा निक्ल्यो भने चाहिँ त्यहाँबाट उतापट्टि डाँडासम्म जान पर्ला भनेर। हेरौँ के हुन्छ, बाटो कस्तो छ। कस्तो खोला। यो खानी सुत्ने गर्नाले चाहिँ ज्यान पनि यहाँ जस्तै भइसक्यो। त्यही भएर हजुर जङ्गल जाने, परको जङ्गलतिर, जङ्गल भन्दा त्यो यहाँको बाटो बाटो जाऊँ न, पुल तरेको है। के हो यसको नाम? बगरकोट हो। ए, बगरकोट आइपुगेछौँ हामी। यो त के हेर्दै गरौँला बाटो। ल है त साथीहरू, अहिले हामी चाहिँ सेउती पुलमा पुगिसकेका छौँ होइन। देख्न सक्नुहुन्छ यो पुल। अनि यहाँदेखि उता चाहिँ क्लबहरू होइन, रेस्टुरेन्टहरू, सेकुवा पाउने ठाउँ रहेछ यता पछाडि चाहिँ। र हामी चाहिँ यता गयौँ, पुलबाट क्रस गरेर उतापट्टिको साइडतिर जान चाह्यौँ हामी। है त। त्यही हो, नयाँ नयाँ ठाउँहरू पनि हेर्नुपर्छ गाइजहरू। यस्तो छ। एउटा त भेडेटार कता पर्यो? त्यो बादल लागेको माथि होइन, भेडेटार त्यता, दानाबारी यता, केराबारी तल अरे है त। ल गाइजहरू, हेर्दै गर्नु होला। त्यसै गरी हामी पुलको पारिपट्टि आइपुगिसक्यौँ। नयाँ ठाउँ, मलाई त रमाइलो लागिरहेछ होइन। देख्न सक्नुहुन्छ यस्तो बबाल छ भ्यू। बाटो बाटो होइन, डाँडा काँडाहरू पनि छन्, तर अलिक टाढा पर्छ हामी। अब आफ्नो हालत यस्तो छ, अब भुँडी लागेर अब हिँड्दैछु होइन। अनि अब यो चोकदेखि चाहिँ हामी तल जान्छौँ, कहाँसम्म पुगिन्छ है त गाइजहरू। सालेले चाहिँ टक्क फुलहरू टिप्दैछ, फुल पनि लाउँदैछ। ल दामी छ। भिडियो मात्रै हो क्या, फोटो होइन। सुलुलु। गाइजहरू, अहिले हामी चाहिँ यहाँ पुगेका छौँ होइन। ट्याक्क यताबाट जाऊँ भनेको यता चाहिँ जाउँ ठाउँ त छ, तर खोला तार जानुपर्ने रहेछ होइन। त्यही भएर हामी अब ब्याक टु यता जाऊँ कि यता जाऊँ भयो, तर तल पनि छ होला जस्तो लाग्यो, पुल तल जान्छौँ होला भनेको त्यो दिदीले छ भन्नु
हामी तल जानु सिधै
पुल छ। ए ल ल, हामी गाइजहरू फेरि हाम्रो माइन्ड चेन्ज भयो। अब गुगल म्याप हेरेको, यतादेखि पनि श्यामचोक निक्लिने पुल छ अरे। त्यही भएर अब हामी यही बाटो कन्टिन्यू गर्छौँ। यो बाटो पनि गइएन, यो बाटो पनि हामी फर्किएन, हामी सिधै अगाडि गइयो। ल गाइजहरू, हेर्दै गर्नु होला। धरान पनि ठुलो पो रहेछ है। यो चोकमा आइपुगेको छौँ हामी। सिरान देउराली किराँत चोक धरान 5 किसान चोक ठिङ्गाबारी पुग्दो रहेछ। तल्लो देउराली पानबारी यताबाट जानुपर्छ हामी। पानबारी हो कि हामी जाने? त्यो बाटो त गयो त हामी किसान चोक ठिङ्गाबारी जान्छौँ अरे। फेरि हामी जानुपर्ने त्यो तल्लो देउराली, त्यहाँदेखि श्यामचोक पुगिन्छ होला। ओके गाइजहरू, हेर्दै गर्नु होला। यहाँ चाहिँ मान्छेहरूको भिड छ होइन। के भएको होइन अब थाहा छैन होइन। यत्रो धेरै मान्छेहरू बसेको छ, के गर्न लागेको त्यो पनि थाहा छैन होइन। भिडियो खिच्न पाइन्छ पाइन्न थाहा छैन होइन। के भइरहेछ यहाँ? हेरौँ गाइजहरू, के भइरहेछ यहाँ?
अमृत पुलामी मगर सर, उहाँ झुम्काबाट हुनुहुन्छ र धरान फेलोसिप सर्कलका सदस्य, साथै रक्षा फाउन्डेसनका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म यो अहिलेको समय उपलब्ध गराउन चाहन्छु।
यो चाहिँ लागु पदार्थको दुर्व्यसनीबाट बच्नको लागि गरिएको अभियान देख्न सक्नुहुन्छ। लागु औषध दुर्व्यसनी। ल त सियो गाइजहरू, यस्तो रहेछ।
लागु औषध सम्पूर्ण भन्दाखेरि सबैले बुझ्नुभएको होला या बुझ्नु भएको छैन। जो यहाँ अहिले माइक पक्रेर बोलिरहेको मान्छे अमृत पुलामी मगर हिजो मर्दै गरेको मान्छे, मरिसकेको मान्छे, तर आज एउटा म्यासेज पाएर यसरी नै।
ल त्यसो हामी चाहिँ बाटो बाटो हिँड्दै आएको थियौँ। यहाँ बाटोमा चाहिँ के भेट्यो भन्दाखेरि त्यो लागु पदार्थ दुर्व्यसनबाट बच्नको लागि चाहिँ गरिएको अभियानको त्यहाँ चाहिँ टक्क देख्यौँ होइन। त्यसमा चाहिँ अब हाम्रो के अरे धरानको मेयर साहबलाई पनि भेट्न पाइयो होइन, फेस टु फेस होइन, अगाडि नै देखेँ मैले त फर्स्ट टाइम हर्क साहबमा म त फर्स्ट टाइम देखेँ होइन।
ट्रेनमा कसलाई अरे? अर्कोसँग। होइन,
सालुले पनि फर्स्ट टाइम होला नि देखेको फेस टु फेस होइन, छेउबाट।
भिडियो
त्यस्तो होइन गाइजहरू, भिडियोमा हेर्नु होइन, टक्क ढाका टोपी टक्क लगाएर चाहिँ टक्क हाम्रो हर्क साम्पाङजी धरानको मेयर पनि त्यहाँ उपस्थित हुनुहुन्छ त्यो कार्यक्रममा। यस्तो कार्यक्रमहरू राम्रो हुन्छ। लागु औषधमा फसेर जिन्दगी बर्बाद गर्नुभन्दा चाहिँ बेलैमा यस्तो अभियानहरूले चाहिँ दुर्व्यसनीको अन्त्य गर्छ होइन। यस्तो अभियानहरू चलाउनुपर्छ, यो राम्रो चिज होइन होइन गाइजहरू, यस्तो नगरौँ है, गर्नुहुन्न त्यस्तो लागु पदार्थको सेवन। Bye bye. ल यो चाहिँ सालुको यहाँ फोटो सेसन भिडियो के के बनाइरहेको छन् होइन। यो चाहिँ दामी फुलबारी छ यहाँ घर अगाडि, ट्याक्क ट्याक्क हेर्न सक्नुहुन्छ। त्यसरी हामी चाहिँ बाटो अलिकति कन्फ्युज भएको कारणले चाहिँ हामी खोलाको बगर बगर आएको छौँ। हेर्नुहोस् होइन, हामी दुईजना हिँड्दैछौँ खोलाको बगर बगर। ऊ तल पुल छ, त्यो पुलबाट हामी जानुपर्छ। त्यही ढुङ्गे बगर ढुङ्गे बगर, छिटो छिटो हिँड हल्ला नगर, उहाँ पुग्नुपर्छ। अघि हामी यो बाटो आएको होइन सालु? ल है त, रात परिसक्यो अनि हामी खोला खोला हिँड्दैछौँ। ओहो सालो चाहिँ त्यहाँ एउटा माछा छोपेको अवस्था। कति केजी रहेछ? कति केजीको छ? कति केजीको माछा हो? माछा छोपेको होइन अहिले भर्खर एउटा। लु है, ल्या त्यसरी बिस्तारै हिँड न, यता यताबाट हिँड, राम्रो राम्रो। यो ट्र्याक्टर हिँडेको बाटोबाट जानु त हो। खोला पनि ठुलो छ कि फेरि, यस्तो तर्नै गाह्रो है, कसरी तर्नु, यत्रो ठुलो खोला तरेर जानुपर्छ। अनि ए म त फेरि ठ्याक्कै यसै तरिदिन्छु। ए छोडिदेऊ जामा, अब रात परिसक्यो। यस्तो छ खोलाको बगर, हल्ला नगर होइन। ल सी you guys. गुहरू बसाइरहेछ है भुइँ, गुहरू हेर्दै हिँड है, फेरि पचाक्क खिच्यो भने त ओहो, what a bad smell, what a bad smell गाइजहरू। अब हामी त पर पुलमा पुग्न पर्ने हो, मिल्न त यहाँ पारिबाट नि मिल्छ होइन, तर कत्रो छ खोला। सालुले जुत्ता लगाएको छ फेरि, म त चप्पल लगाएको छु, म त चप्पल लगाएको छु होइन। यहाँबाट क्रस गर्न मिल्ने भएको भए त हामी वहाँनिर पुग्नै पर्दैन। यहाँनिर रहेछ नि सालु तर्ने ठाउँ। एकछिन खोला त हेरौँ है। यहाँ चाहिँ फेरि ढुङ्गाहरू उठाउने कार्यक्रम हुँदो रहेछ कि यो पगरमा होइन।
ट्याक्क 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 मिलाएर हामी हिँड्दैछौँ बाटो बाटो। खोला त साह्रै ठुलो त छैन, तिमीले जुत्ता लगाएको भएर मात्रै हो, नत्र तर्न सकिन्छ। सालु तर उहाँ आऊ। यही तरेर जानुपर्छ होला उहाँभन्दा त। के उताबाट हाम फाल्न मिल्छ? पह पह। यहाँ एउटा ठाउँ त छ होला कि पक्कै नाग्न मिल्ने। नाग्ने भए त यहाँ दौडेर गएर फुत्त नागिदिने हो नि। म त यहाँबाट पनि सक्थेँ। यस्तो छ, यस्तो छ हेर्नुहोस् हाम्रो हिँडाइ। कुद्दै कुद्दै हिँडेका छौँ, ठाउँहरू हेर्दैछौँ। मिल्यो भने यहाँ ढुङ्गासुङ्गा पल्टाएर भने एउटा टेक्ने ठाउँ बनाएर सालुलाई चाहिँ पारी पुऱ्याउनु पर्छ है त गाइजहरू। ल यहाँ आऊ न, यहाँ यहाँ आऊ। सक्दैन हो पारी जानु तिमी। म त यहाँ सक्दिनँ यस्तो हाम फाल्नु, यस्तो खतरा हाम फाल्ने मान्छे त। यहाँनिर ढुङ्गासुङ्गा त छ, त्यस्तो तर फोहोर होला कि पानी यहाँ, नत्र म यसो टक्कै पारिन्छ है कि। एउटा ठुलो ढुङ्गा पायो भने म ट्याक्क राख्छु, तिमी त्यहाँ टेकेर हाम फाल पारी फ्याट्टै। यस्तो छ हेर्नुहोस् हाम्रो हालत। यहाँसम्म त आइपुग्यो। ऊ त ढुङ्गा रहेछ त। ए अँ सक्छौ? बगर बगर हिँडेछ है। खोलाको बगर, तिमी हल्ला नगर। सबैजना यहाँ खोलातिर रमाइलो हुँदैछ। ल हामी पारी जानुपर्ने हुन्छ। हस्, धन्यवाद गाइजहरू। ए पौडी खेल, पौडी पौडी, ल ल ल ल ल, सम सम। सक्दैन सक्दैन। ए परबाट आऊ, यहाँबाट यहाँबाट सक्छौ र? उताबाट दौडेर आयो भने त्यहाँबाट हाम फाल्न सकिन्छ नि। हँ? ल ल यहीँ बनाउँछु म बाटो। ल जानु पऱ्यो है। जुत्तै खोलेर हामी तर्न पऱ्यो। म पनि प्यान्टहरू यसरी स्याट स्याट गरेर चाहिँ स्याट गरेर भाग्नु पऱ्यो। त्यो सानो खोला रहेछ। हँ? ल हिँड। अब यहाँबाट माथि चढ्ने त होला हामी। कता चढ्ने चाहिँ? ल हिँड हिँड। जुत्ता लगाइहाल। खोलाको बगरमा। ए। यस्तो यहाँ चिल्याक्स चिल्याक्स चौतारी छ यहाँ।
ल त गाइजहरू, हामी लगभग लगभग सकिन लागिसक्यो हाम्रो यात्रा। बाटोमा हिँड्दैछौँ हामी। आज हामी गएको भनेको सेउदी पुल माथि हुँदै ट्याक्कै यता देउराली चोक के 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 हुँदै हुँदै हामी यता आउँदैछौँ है। अन the way to पसल, मायाको पसल। ओ मान्छे नि राम्ररी हो है। अब हामी पसलमा पुग्न पर्ने हुन्छ। खै, यस्तो छ यहाँ चाहिँ। ल त फाइनली गाइजहरू, हामी चाहिँ रात परिसक्यो होइन, हामी दोकानमा आइपुगिसक्यौँ। हामी साली भेना चाहिँ हिँड्न गएको थियौँ होइन। अनि आज चाहिँ बाटो पनि बिर्सेर अब थाहै नभएर अब खोला सोला तरेर आइयो। अनि त्यही हो गाइजहरू, यस्तै कहिलेकाहीँ हिँड्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। किनकि यहाँ धेरै म मोटाइसकेको कारणले चाहिँ म अहिले चाहिँ हिँड्नतिर लागिरहेको छ।
देखाउनै पर्ने कि भनिदिँदा हुन्छ?
ल सालो, ल सालो भन ल, आज हामी कति किलोमिटर हिँड्यौँ?
कसै म भन्छु।
ल।
हाम्रो फुट स्टेप चाहिँ 6528 होइन? अनि कहाँ छ त हौ? समरी पो त्यहाँ गरेको। औ दादा। अनि 4.2 kilometer distance cover, 193 calories burn.
4.2 kilo district cover.
त्यति नै हो।
त्यो होइन, हामी 4 किलोमिटर बढी हिँडेछौँ आज होइन गाइजहरू।
या।
हामी यसरी त म त 4 किलोमिटर त म चप्पल लगाएर हिँड्थेँ होइन।
के हेर्नु अरे? मलाई हेर्न।
ल त गाइजहरू, यति नै हो भिडियो। अब दोकानमा आइपुग्यो, अब दोकानै अब बस्नुपर्छ। अब फेरि नेक्स्ट भ्लग कहिले आउँछ होइन, त्यो तिनजेलसम्मको लागि सबैजनालाई बाई बाई, सी you. अनि भिडियो हेर्नु होला, अनि हाम्रो यसो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। बाई बाई, सी you सबैजनालाई।